ब्रह्माजी, संसारमा जे भयो त्यो सबै मेरो इच्छाले भयो, अथवा अगाडि पनि जे हुन्छ त्यो सबै मेरो इच्छाले हुन्छ र सबै ब्रह्ममय भएको हुनाले तपाईँ त निमित्त मात्र बन्ने हो। त्यसैले तिमीले यो राख्नु कि यो सबै मैले गरेको, म एउटा निमित्त मात्र हो भन्ने भाव राखेर सृष्टि गर्नुहोस् भनेर आज्ञा दिनुभयो। र यसरी ब्रह्माजीले यो ब्रह्माण्डमा सबै प्राणीहरूको सृष्टि गर्नु सुरु गर्नुभयो। यहाँ अलग अलग रूपमा सबैले भगवानको स्तुति गरेको कथा छ। अपाम दशगुणयुक्तम समन्तात् परिधिकृतम। अब यहाँ पृथ्वी, जल, तेज, वायु आकाशहरू छन् भवसागरमा। यहाँ पृथ्वीभन्दा 10 गुणा बढी, पृथ्वीभन्दा धेरै जल छ। जलभन्दा तृतीय आवरण भगवानको वायु छ। वायुभन्दा पनि धेरै तेज छ। तेजभन्दा पनि धेरै आकाश छ। आकाशभन्दा 10 गुणा बढी महतत्व छ। महतत्वभन्दा पनि अगाडि प्रकृतिको आवरण छ। तस्मात् च दिव्यम ज्ञेयम रजोगुणको आवरण छ। त्यसपछि दुई गुणा बढी सतोगुणको आवरण छ। अनि यसरी आवरणले युक्त भएको यो संसार हो। यो लिङ्ग देह भगवानको विराट स्वरूप हो। पञ्चाशीति ब्रह्मकल्पं समारभ्य महाप्रभो रुद्रस्याप्या परोक्षं स्यात् तथा प्रारब्ध संशय। यसरी ब्रह्माजीको सृष्टि भएपछि ब्रह्माजी 100 वर्ष भएपछि उनको पालो पुग्छ अनि फेरि अर्को कल्प सुरु हुन्छ। यो 85 ब्रह्मकल्प प्रारम्भ भयो। यो भगवान नारायण, भगवान विष्णुले गरुडजीलाई सुनाउनु भयो। ब्रह्मोक्तैश्च मयोक्तैश्च विवादो नास्ति सर्वदा, सन्देह तद्दृष्टिनां ज्ञानं नास्ति सर्वदा। हे गरुडजी, जब विराटको उत्पत्ति भयो त्यसपछि ब्रह्माजीको उत्पत्ति भयो। ब्रह्माजीले तलमाथि हेरे अनि आफूलाई बनाउनेवाला देखेनन्। अव्यक्त, सर्वत्र अव्यक्त भएको हुनाले ब्रह्माजीले भगवान नारायणको स्तुति गर्नुभयो। भगवानले दर्शन दिएपछि ब्रह्माजीले भगवान नारायणको विशेष रूपमा स्तुति गर्नुभयो अनि ब्रह्माजीलाई सृष्टि गर्ने आज्ञा दिनुभयो। एतावता हरिभक्तस्य अतो ज्ञानादिकं नास्ति ब्रह्मण परमेष्ठिन पद्मात् हिरण्मयात् जातो ब्रह्मातो चतुरानन।
ऊ त्यहीँ छ थप।
बत्तीमा अलिकति तेल थप्नु।
हरे स्वरूपं न विजानाति सर्वं स्वज्ञ रूपं सर्वदा वेत्ति विष्णु तत्र ज्ञानं नास्ति किञ्चित् द्वितीयं यावत् स्वरूपं तथैव लक्ष्म्याः वेदा न जानाति कुतस्तदन्ये तयो स्वरूपं न विजानाति सर्वं तथापि वेदे। भगवानको रूप कसरी जान्ने, भगवानको स्वरूप सबै भित्र भएका भगवानलाई कसरी जान्ने भनेर यहाँ गरुडले प्रश्न गर्नुभयो। अब भगवानलाई जान्नको निमित्त भगवान हरिको शरणमा पर्नुपर्छ। जस्तै ब्रह्माजीले भगवानलाई स्तुति गर्नुभयो, हे रमेश रमाका मालिक, हे लोक संसारका मालिक, हे जगतका निवास, हजुरको स्वरूपलाई कसैले पनि जान्दैन। हजुरको कृपा भयो भने मात्रै हजुरको स्वरूपलाई जान्न सकिन्छ। तत्पि सब प्रविजान्ति नित्यं वेदे सुक्तान् मिल्दैन, तहिलेसम्म शान्ति मिल्दैन, जहिलेसम्म शान्ति मिल्दैन तहिलेसम्म सुख हुँदैन। त्यसैले भगवत स्वरूप जान्नको निमित्त हजुरको कृपाको आवश्यकता हुन्छ भनेर ब्रह्माजीले भगवान नारायणको स्तुति गर्नुभयो। श्रीमन नारायण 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 श्रीमन नारायण भजमन नारायण शालग्राममा, शालग्राम भगवानको स्वरूप हो।
चापी दिनुभयो।
शालग्राम।
ए चापी
शालग्रामं विहायैव नमनं ये प्रकुर्वन्ति ते सर्वे हरिनिन्दायाम अविकारण एव हि।
यहीँ भर्खर मान्छे
शालग्राम यही बेनौँ यही भगवान्।
यिनै भगवान शालिग्रामको स्वरूप हो। शालिग्रामको पूजा गर्नाले, निरन्तर शालिग्रामको सेवा गर्नाले भगवानमा भक्ति जन्मन्छ, प्रेम जन्मन्छ अनि संसारका सबै सुखहरू भोगेर अन्त्यमा मोक्ष प्राप्त हुन्छ। मोक्षाधिकारिणो हेतु अज्ञानात् परमेश्वरं पार्थक्यानयनं येषु कुर्वन्ति हरिवा प्रभु।
महिलाले चलाउनुहुन्न।
शालिग्राम भगवानको सेवा गर्नाले भगवानमा भक्ति प्राप्त हुन्छ र भक्तिबाट सुख र मोक्ष प्राप्त हुन्छ। कलियुगमा सबै कुरा छैन, अवगुण छ, तर एउटा गुण छ। केवल भगवानको कीर्तन गर्नाले, भगवानको नाम कीर्तन गर्नाले तपस्या गरेको फल प्राप्त हुन्छ। तस्मात् कलिसमो लोके शिवभक्तो न कीर्तचित्त। यो यहाँ विभिन्न प्रकारका युगहरूको वर्णन छ, युगका अनि अवतारहरूको पनि वर्णन। महाभारतमा विभिन्न प्रकारका युगहरूले स्वरूप लिएर जन्मे भन्ने कुराहरू। यसरी युधिष्ठिर महाराज धर्मराज बन्नुभयो, कलियुग दुर्योधन बन्यो इत्यादि कुराहरू यहाँ भगवान विष्णुले गरुडलाई सुनाउनु भएका कथाहरू छन्। यो मूलरूपी भगवान अनन्तो परमादेवी पूर्ण गुण स्वतन्त्र पुरातन पूर्ण तरुर्मदात्मा न तादृशा सन्ति कदापि बिन्द्र। पादस्य पूर्ण पादं च पूर्णं नखांस पूर्ण कटिखण्डौ च पूर्ण।
जोकर
भगवानका सबै पूर्ण छन्। भगवानका पाउ पूर्ण छन्, पादतल पूर्ण छ, नखहरू पूर्ण छन्, कमरहरू सबै पूर्ण छन्।
जोकर कोरोना।
भगवान पूर्ण रूप हुनुहुन्छ। स्कन्धहरू पूर्ण छन्, सबै अङ्गहरू भगवानका पूर्ण छन् र भगवानका अंशबाट सबै संसारको सृष्टि भएको हुनाले संसारका सबै प्राणीहरू पूर्ण छन्।
5 वर्ष पहिलादेखि हामीले लिइसकेको औषधि बिमा 1 लाखको औषधि बिमा हो।
वक्षे सारान पुनरन्यान खगेन्द्र शृणुगुह्यं परमादरेण।
औषधि गोतीले औषधि दिने कि
एउटा सार संसारमा सारभूत छन् भने कुनै असार छन्, कुनैमा
35,000 स्वास्थ्य बिमा
सार भोक्ता छ, कुनै असार छ।
35,000।
मासस्यानन्तरं बिन्द्र तुषारं पनसंस्कृतं षण्मासानन्तरं बिन्द्र खर्जुनं तिक्तवत् स्मृतम् आर्द्रं पूतं नारिकेलं स्फोटनान्तरं प्रभो अहोरात्रानन्तरं असारं प्रकीर्तितं।
बिमा बिमा भएको छैन हाम्रो। सालकापुर लाने
शुष्कभूतं नारिकेलं खर्जुनं तु यथा तथा पक्षशान्तं सूक्ष्मम् असारं।
इन्डिया इन्डियातिर
यसमा कुनै सार छैन,
यहीँ बस्यो कि
सरकारको व्यापार
सुकेका फुलहरू
व्यापार हो यहाँ बसे पनि इन्डियातिर लगेर बेच्ने
अनि सूक्ष्म मैनाहरू यी सबै असार हुन्। यामस्यानन्तरं चान्नम सुपान्नम पायसम तथा सार र असारका कुराहरू, खानेकुरा खान हुने र नहुने कुराहरूको पनि यहाँ वर्णन छ।
संसारिक सुगर मभन्दा तपाईँ बुढो हुनुभयो।
एकादश्याम हरेरन्नम, एकादशीमा अन्न खान हुँदैन, एकादशीको अन्न असार हो।
अलि तपाईँको सुगरले भ्याएको
अनि एकादशी महाभगत तीर्थम गन्धादि मिश्रितम, एकादशीमा उपवास गर्नु, गङ्गादीमा स्नान गर्नु सार हो।
किनले भ्याएको
अब यहाँ महिना महिनाको पनि कुरो आयो।
किनले भ्याएको
भदौ महिनामा दधी असार हो, दधी खान हुँदैन।
खतरा चाहिँ हुनु।
आश्विन महिनामा दुध निषेध। अनि हरिभक्ति विहीन ये असारा प्रकृत, जति पनि व्यक्तिहरू भगवानको भक्ति छैन भने त्यो जीवनै असार। अनि हरि नाम विहितो मुखम निस्सार, जसको मुखबाट भगवानको नाम जप हुँदैन त्यो मुखमा सार छैन, मुख नै असार हो। हरि नैवेद्य हिनस्तो पाको निस्सार उच्यते, भगवानको नैवेद्य नलगाएको भोजन त्यो निस्सार हो। कुनै पनि पकाएर भगवानलाई भोग लगाउनुपर्छ, नत्र त्यो निस्सार हुन्छ। त्रिदिनैश्चादशी पुष्पम निस्सारम प्रकृतम, 3 दिन भएको फुल निस्सार हुन्छ। त्रियाम शतपदम स्यात, तीन रात्रि गएपछि शतपत्र फुल निस्सार हुन्छ। यी कुराहरू सबै यहाँ वर्णन छन्।
बेलपत्र नि।
बेलपत्रलाई भनेन। पलाण्डु लसुनम वृद्धम कलजम तथा दिव्ज एतत् सर्वत्र काले च निस्सारमिति कीर्तितम।
दिनभन्दा फुल राख्नु हुँदैन।
प्याज लसुन यिनीहरू निस्सार हुन्। अनि एकादशीमा श्राद्ध गर्न हुँदैन। एकादश्यम वैश्वदेवम श्राद्धम तर्पणमेव च मन्त्रेण प्रेतदहनम असारम प्रकीर्तितम।
एकादशीको दिन चाहिँ तिथि परेकाले के गर्ने?
एकादशीमा तिथि पऱ्यो भने द्वादशीमा गर्ने त हो नि। यो एकादशीको श्राद्ध तर्पण अनि प्रेतलाई जलाउँदाखेरि मन्त्र पढेको सार छैन, त्यो निस्सार हो।
तर्पण पनि दिनु हुँदैन एकादशीको दिन।
त्यही भनेको यहाँ एकादशीमा श्राद्ध नगर्ने,
जस्तो बिहान
तिथि पऱ्यो भने द्वादशीमा गर्ने।
स्नान दान तर्पण गरिन्छ हामीले त नित्य तर्पण।
त्यो त स्नानको त छुट्टै हो।
हो, त्यही त।
वैश्यदेवम श्राद्धम तर्पणम मन्त्रेण प्रेतदहनम असारम प्रकीर्तितम। अब यी चिजहरू असार भए। हविर नारायण देवो यतास हे शोभा नसा नगिनति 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 हरि स्वयं। भगवानले प्रेत दहन गर्दाखेरि मन्त्र पढियो भने त्यो मन्त्रलाई स्वीकार गर्नुहुन्न, अशुभ वस्तुहरूलाई। आस्वादनं कारयति स्वयं नास्वादते हरि असार भोजनं चैव जीवानं कर्मजं फलम। असारको जुन कर्म हो त्यो आफैले भोग्नुपर्छ।
यो पूर्णिमामा श्राद्ध गर्नुहुन्न भन्ने फेरि यो दन्ते कथा हो कि यो शास्त्रिक विधि हो?
पूर्णिमा 16 श्राद्ध हुन्छ के अरे, 16 श्राद्ध। 16 श्राद्ध भनेको प्रतिपदादेखि लिएर औँसीसम्म
हजुर,
कतिवटा भए?
15वटा। 15वटा।
पूर्णिमाको दिन गर्दैन नि त, सोह्र श्राद्धमा गर्ने।
पूर्णिमा पनि गर्छन् गर्नलाई, तर पूर्णिमामा श्राद्ध लेखे आउँदैन।
पूर्णिमा श्राद्ध प्रथम श्राद्ध भन्ने त प्रतिपदा चाहिँ लेखेको हुन्छ।
प्रतिपदा लेखे आउँछ। पूर्णिमामा
तिथि जो पऱ्यो भने क्या त?
पूर्णिमा तिथि चाहिँ परे पनि त प्रतिपदा आज दिन त छ नि अब।
पूर्णिमा पऱ्यो भने प्रतिपदामा दिने अथवा अमावस्यामा दिने।
त्यसको अर्थ के होला?